मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थुनामा राखिएको विरुद्धमा सर्वोच्च अदालतमा परेको रिटमा आज सुनवाई हुँदैछ। यो रिटको पेशी सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासमा तोकिएको छ। यसअघि यो रिटमा सर्वोच्च अदालतका न्यायाधीश मेघराज पोखरेलको इजलासले बिहिबार प्रसाईलाई 24 घण्टाभित्र सशरीर उपस्थित गराउन आदेश गरेको थियो। प्रसाईका छोरा निराजनले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरण रिट दायर गरेका हुन्, जसमा सुनवाई गर्दै न्यायाधीश पोखरेलको इजलासले कारण देखाउसहित प्रतिवादीलाई उपस्थित गराउने आदेश गरेको थियो। प्रशासनले अनुमति नदिएकै बखत विरोध प्रदर्शनको धम्की दिएपछि उनलाई सार्वजनिक शान्ति विरुद्धको अभियोगमा प्रहरीले पक्राउ गरी जिल्ला प्रशासनको अनुमतिमा म्याद थप गरी थुनामा राखिएको छ। प्रसाईको थुना गैर न्यायिक भन्दै थुनामुक्त गर्न माग गरेर छोरा निराजनले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका हुन्। यसैबीच दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले सरकारसँग 10 बुँदे सहमति भएको दावी गरेको छ। नेपाल सरकार र महाअभियोगको बीचमा गैराती भएको वार्तापछि विभिन्न 10 बुँदे सहमति भएको महाअभियानको दावी छ। सरकारले भने शनिबार बन्द फिर्ता सहितका सहमतिका केही बुँदा सार्वजनिक गरेको थियो। वार्तामा महाअभियोगले उठाएका 27 बुँदे मागहरूका सन्दर्भमा विस्तृत छलफल भएको र 10 बुँदे सहमति भएको महाअभियानले बताएको छ। सहमतिमा लघुवित्त र सहकारीमा भएको 20 लाख भन्दा मुनिको ऋण मिनाहा गर्ने र सहकारी बचतकर्ताको डुबेको रकम फिर्ता गराउने सन्दर्भमा सरकार, महाअभियान र सरकारवाला निकाय र बचतकर्ता बीच संयन्त्र निर्माण गरी समस्या समाधान गर्ने विषय पनि समावेश छ। त्यस्तै बैंक, वित्तीय संस्था, सहकारी, लघुवित्तबाट कालो सूचीमा परेका ठूला साना व्यवसायीहरूलाई कालो सूचीबाट हटाउन नेपाल सरकार, महाअभियान र सरकारवाला निकाय राष्ट्र बैंक बीच त्रिपक्षीय संयन्त्र निर्माण गरी सो समस्याको समाधान गर्ने र जेनजी विद्रोह पश्चात पक्राउ परेका जेनजी प्रदर्शनकारीहरूलाई रिहाई गर्ने प्रक्रिया सुरु गर्ने विषय उल्लेख गरिएको छ। हिन्दू अधिराज्य, संघीयता, राजसंस्थाका सन्दर्भमा जनमत संग्रहको माध्यमबाट निर्णय लिन महाअभियानका संयोजक र सरकारको बीचमा हुने आगामी वार्तामा घनीभूत रूपमा छलफल गरी निर्णयमा पुग्ने विषय पनि सहमतिमा उल्लेख छ। यसअघि कार्तिक 26 गते दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले गृह मन्त्रालयमा 27 बुँदे माग पत्र बुझाएको थियो। गृहमन्त्री ओमप्रकाश अर्याल सहितको वार्तामा प्रसाई समूहका माधव प्रसाद खतिवड़ाले मागपत्र बुझाएका थिए। मागपत्रमा संविधान खारेजदेखि राजसंस्था पुनर्स्थापना र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीसम्म छन्। साथै बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण मिनाहाका माग पनि प्रसाईले राखेका छन्। पहिलो नम्बरमा नेपाल नेपालीले नै बनाउने र यहाँको व्यापार पनि नेपालीले नै गर्न पाउने वातावरण बनाउन माग गरिएको छ। त्यस्तै संविधान खारेज गरी बौद्ध किराँत सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र संवैधानिक राजसंस्थाको स्थापना गरिनुपर्ने माग गरिएको छ। यो विषय जनमत संग्रह मार्फत टुङ्ग्याउनु पर्ने पनि माग उनको छ। त्यस्तै प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला पुरानै अवस्थामा कायम गर्नुपर्ने माग छ। बैंक वित्तीय संस्थालाई राष्ट्रियकरण गरी जोखिम रकम उठाई बैंक र व्यवसायीलाई छुट्याउनु पर्ने माग गरिएको छ। नेपालमै सिप अनुसारको रोजगारी र खाडीका जेलमा बस्न बाध्य करिब 7000 युवालाई सरकारको पहलमा स्वदेश फिर्ता गराउनु पर्ने माग पनि ज्ञापन पत्रमा उल्लेख छ। सर्वहारा र भुइँमान्छेले लघुवित्त र सहकारीबाट लिएको 20 लाख भन्दा मुनिको ऋण मिनाहा गर्नुपर्ने माग प्रसाई समूहले राखेको छ। यसैगरी 20 लाख भन्दा बढीको ऋण 25 किस्ता बन्दीमा 5% ब्याज दरमा तिर्न पाउनुपर्ने सुविधाको माग पनि प्रसाई समूहले राखेको छ।